नेपाल धितो पत्र बोर्डले संगठित संस्थाको सार्वजनिक निष्कासनको क्रममा दरखास्त फारम लिन, बुझाउन र रकम जम्मा गर्न संकलन केन्द्रको संख्या कम भई अनावश्यक झन्झट बेहोर्नु परेको तथा हकप्रद सेयर बापत प्राप्त हुने खण्डित सेयर तथा भौतिक तथा अभौतिक डिम्याट रूपमा रहेको सेयर अनुसार हकप्रद सेयर भर्दा समस्या भएको र हकप्रद सेयरका लागि संकलन केन्द्र कम हुँदा आफ्नो हक प्राप्तिमा असहज भएको भन्दै लगानीकर्ताहरूको लागि नयाँ सूचना जारी गरेको छ। त्यसैगरी बोर्डले मर्जरमा रहेका कम्पनीहरूको सेयर कारोबार लामो समयसम्म रोकिँदा लगानीकर्ताहरू मारमा परेको गुनासो बोर्डमा आएको उल्लेख गर्दै धितोपत्र निष्कासनका सम्बन्धमा बोर्डबाट गरिएको स्थलगत निरीक्षणका क्रममा देखिएका कमी कमजोरीहरूको सुधारका लागि सिरियस एन्ड क्लियरिङ लिमिटेड र मर्चेन्ट ब्याङ्क र सूचीकृत कम्पनीहरूलाई परिपत्र जारी गरिएको छ। सर्वसाधारण लगानीकर्ताहरूबाट सार्वजनिक सेयर फारम भरी चेक बुझाउँदा ससानो रकमको चेकमा पनि क्लियरिङ शुल्क लिने गरेको देखिएको उल्लेख गर्दै बोर्डले सार्वजनिक निष्कासनहरूमा चेक लिँदा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुरूपको क्लियरिङ शुल्क मात्र लिने व्यवस्था गर्न गराउन निर्देशन दिएको छ। कतिपय संकलन केन्द्रहरूले एका घर परिवारको फारम साथ संकलन अकाउन्ट पे चेक नलिएको भन्ने गुनासो प्राप्त भएको उल्लेख गर्दै एका घर परिवारको दरखास्त फारम समावेश गरी आवेदन दिएको अवस्थामा दरखास्तवाला मध्ये कुनै एक व्यक्तिको खाताको अकाउन्ट पे चेक मार्फत रकम जम्मा गर्ने व्यवस्था गर्न र एका घर परिवार बाहेक अन्य व्यक्तिहरूको नाममा भरेको फारमहरू एकै चेक मार्फत कडाइ साथ नबुझ्ने व्यवस्था गर्ने गराउने बोर्डले निर्देशन दिएको छ। त्यसैगरी सेयर कारोबार सम्बन्धी विभिन्न 10 बेग्ला बेग्लै सूचना जारी गरेको छ।